Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुस महिना 11 गतेका समसामयिक जानकारी अर्थात् करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा यही पुस 15 गतेदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ र राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने चाहिँ एडमिसन गराउन सक्नुहुनेछ यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर। र आजको जानकारीको पहिलो रहेको छ, हात्ती महोत्सव कहिले र कहाँ आयोजना हुन लागेको छ? हात्ती महोत्सव चाहिँ विक्रमसम्म 2075 पुस 11 देखि 15 गतेसम्म चितवनमा हुन लागिरहेछ। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजनामा सो महोत्सव हुन लागेको हो। त्यसै दोस्रोमा रहेको छ, प्रदेश 2 को विकासका सम्भावना र चुनौती विषयक संवाद कार्यक्रम कहाँ आयोजना गरिएको छ? वीरगञ्जमा आयोजना गरेको छ। त्यस्तै तेस्रोमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कतिवटा स्थानीय तहमा ब्याङ्कहरूको शाखा पुगेको छ? नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चाहिँ 682 स्थानीय तहमा चाहिँ ब्याङ्कहरूको शाखा पुगेको छ। त्यसमध्येमा प्रदेश नम्बर 1 मा 120वटा, प्रदेश नम्बर 2 मा 131, प्रदेश नम्बर 3 मा 112, प्रदेश नम्बर 4 मा 82, प्रदेश नम्बर 5 मा 107, प्रदेश नम्बर 6 मा 62 र प्रदेश नम्बर 7 मा 68वटा स्थानीय तहमा मात्र शाखा रहेका छन्। त्यस्तै अर्को रहेको छ, नेपाल विद्युत प्राधिकरणले आफ्नै मोबाइल एप सञ्चालनमा ल्याएको छ विक्रमसम्म 2075 पुस 10 गतेदेखि। सो एप्सको नाम चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी NEA रहेको छ। हाल गुगल प्ले स्टोरमा मात्र यो एप्स उपलब्ध रहेको छ। यसमा चाहिँ देशभरका प्राधिकरणका कार्यालयको विवरण, नो लाइट नम्बर, उपभोक्ताले आफ्नो बिलको जानकारी, कुन स्थानमा के कारणले विद्युत कटौती हुँदैछ, कति समयमा विद्युत आउँदैछ आदि इत्यादि विविध जानकारीहरू चाहिँ यस एपमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको pretest mock exam with feedback यही 2075 पुस 14 गते शनिबार दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा सञ्चालन हुन लागिरहेको छ। शुल्क रहेको छ रु 100। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउनुहोला, किनकि सिट सीमित रहेको छ। त्यस्तै अर्कोमा रहेको छ, जापानको मन्त्री परिषदले डिसेम्बर 25 का दिन विदेशी कामदार सम्बन्धी 126 बुँदे नीति पारित गरेको छ। जापानले नेपालसहित 11 मुलुकबाट कामदार लैजाने निर्णय गरेको छ। विदेशी कामदारले गर्नुपर्ने कामका लागि 14 औद्योगिक क्षेत्र तोकेको छ जापानले। पहिलो 5 वर्षमा यी मुलुकहरूबाट चाहिँ 3,45,150 कामदार जापान जानेछन्। नेपाललाई कतिवटा कोटा भनेर चाहिँ निर्धारण अहिलेसम्म गरिएको चाहिँ छैन। त्यसो अर्को रहेको छ, सूर्य नेपाल गल्फ टुर 2018-19 अन्तर्गत इस्टर्न ओपन कहिले र कहाँ हुन लागेको छ? सूर्य नेपाल गल्फ टुर 2018-19 अन्तर्गतको इस्टर्न ओपन चाहिँ विक्रमसम्म 2075 पुस 11 देखि पुस 13 गतेसम्म धरानमा हुन लागिरहेको छ। 34 प्रोफेसनल गल्फरका साथै एमेच्योर गल्फरले पनि प्रतिस्पर्धा गर्नेछन् यस प्रतियोगितामा र प्रतियोगिताको विजेताले 1,20,000, दोस्रो हुनेले 77,000 र तेस्रो हुनेले 55,000 प्राप्त गर्नेछन्। शीर्ष 21 भित्र पर्ने खेलाडीले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तो अर्को प्रश्न रहेको छ, ऐतिहासिक महत्त्वको कान्द्राङ गढी कुन जिल्लामा रहेको छ? ऐतिहासिक महत्त्वको कान्द्राङ गढी चाहिँ धादिङ जिल्लामा रहेको छ। त्यस्तै अर्को रहेको छ, सङ्घीय संसदको हिउँदे अधिवेशन चाहिँ विक्रमसम्म 2075 पुस 11बाट सुरु भएको छ। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी छुट्टै ऐन निर्माण गरेर कार्यान्वयन गर्न सरकारलाई कहिले आदेश दिएको छ? विक्रमसम्म 2075 पुस 10 गते। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र न्यायाधीश तेज बहादुर केसीको इजलासले नेपालको संविधान अनुसार जलवायु परिवर्तन सम्बन्धी ऐन बनाउन आदेश जारी गरेको हो। त्यसै दशौँमा रहेको छ, चलचित्र कला र प्रविधि पुस्तकका लेखक को हुन्? चलचित्र कला र प्रविधि पुस्तकका लेखक फिल्म निर्देशक प्रकाश साइमी हुन्। त्यस्तै 11औँमा रहेको छ, सन् 2018 डिसेम्बर 25 तारिकदेखि सञ्चालनमा आएको भारतको सबैभन्दा लामो पुल कुन हो? सन् 2018 डिसेम्बर 25 तारिकदेखि सञ्चालनमा आएको भारतको सबैभन्दा लामो पुल चाहिँ ब्रह्मपुत्र नदीमाथि निर्मित 4.94 किलोमिटर लामो बोगीबिल पुल हो, जसको उद्घाटन चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले गरेका थिए र त्यस पुलले चाहिँ आसाम र अरुणाचल प्रदेशलाई जोड्ने गर्दछ। हाम्रो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। अब लागौँ स्ट्याटिक जिकेतर्फ। स्ट्याटिक जिकेमा चाहिँ नेपालका नदीहरूको पौराणिक तथा प्राचीन नाम लिएर उपस्थित भएको छु। धेरैजनाले चाहिँ नेपालका नदीहरूको पौराणिक नामको बारेमा पनि ल्याउनु भनेर भन्नुभएकोले चाहिँ यसमा मैले समावेश गरेको छु। जसमा पहिलो रहेको छ कर्णाली नदीको पुरानो नाम, प्राचीन नाम वा पौराणिक नाम चाहिँ पञ्चेश्वरी रहेको छ। त्यस्तै चेपे नदीको चम्पावती, अरुण नदीको महाप्रभा, मादी नदी लमजुङमा बग्ने मादी नदीको चाहिँ रत्नधारा, त्यस्तै मादी नदी राप्ती अञ्चलमा बग्ने चाहिँ माण्डवी, मनोहराको चाहिँ मणिमती, दरौदीको विश्वधारा, रोसी खोलाको रोसमती, लुङ्ग्री नदीको सुवर्णवती, बडीगाडको रुद्रगङ्गा, त्यस्तै कालीगण्डकी नदीको हरिगङ्गा र कृष्णगण्डकी, त्यस्तै मर्स्याङ्दी नदीको शीतप्रभा, बुढी गण्डकीको यशोधरा, धोबी खोलाको रुद्रमती, नखु खोलाको प्रभावती, त्यस्तै तादी खोलाको सूर्यवती, सेती गण्डकीको सुवर्ण सरिता र शुक्लगङ्गा, त्यस्तै म्याग्दी नदीको मङ्गला, बाणगङ्गाको भागीरथी नदी, हनुमन्तेको हनुमती, टुकुचाको इच्छुमती, झिमरुकको धर्मावती, राप्तीको अचिरावती र लिखुको चाहिँ हेमगङ्गा रहेको छ। हस्, इन्फर्मेसनका साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु र जहाँ जाँदा यदि तपाईँहरू पनि नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी गर्दै हुनुहुन्छ र प्रिटेस्टको मक एक्जाम जुन चाहिँ फिडब्याक सहित हुनेछ त्यसमा तपाईँहरू यदि सामेल हुन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यो एक्जाम चाहिँ 2075 पुस 14 गते शनिबार दिउँसो 1 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। शुल्क रहेको छ रु 100। अधिक जानकारीको लागि र आफ्नो नाम दर्ताको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हस्, हाम्रो भिडियोहरू मन परेको छ भने like, subscribe, comment, suggest र सेयर गर्दै गर्नुहोला। धन्यवाद।